जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
कुन कुन समुदायको मान्छेहरू बस्नु भएछ? यसको मतलब यो साबित छ, यो कबाड व्यवसायीमा नेपालको सम्पूर्ण समुदायको मान्छे छन्। तर हामीलाई के भन्छ बालेन शाहले? के भन्छ हामीलाई? उसको गुण्डाले के भन्छ? काठमाडौँमा कबाड व्यवसायी बस्न पाउँदैन रे। बालेन शाहको आदेश छ कि काठमाडौँमा मधेसी बस्न मिल्दैन, किनकि बालेन शाह आफै मधेसी छ, त्यही भएर उसलाई लाज लागिरहेछ रे। बालेनज्यू, तपाईँलाई म एउटा च्यालेन्ज दिन्छु, यही कबाड व्यवसायी हो जो आज खुला यो सभामा, विशाल सभामा तपाईँलाई चुनौती दिन्छ। तपाईँ कतै कहाँ लुकेर बस्नु भएछ, तपाईँको हिम्मत छ भने तपाईँ अगाडि आउनुहोस्। तपाईँलाई यहाँ खोज्न कबाड व्यवसायी आएको छ यहाँ। म तपाईँलाई के भन्न चाहन्छु, तपाईँले के भन्नुभयो भने यो कबाड व्यवसायीलाई हटाएपछि हामीलाई पार्टी खोल्न पैसा आउँछ रे। पैसा चाहिन्छ पार्टी खोल्नलाई। जनताको मनमा, गरिबको मनमा बस्नु पर्यो। जनता आफै आएछ आज आम जनता पार्टीको सभामा, त्यसरी आउँछ। तपाईँ गरिबको लागि काम गर्नुहोस्। यहाँबाट कबाडीलाई भगाउन दुई चारवटा कुरा छ, तपाईँहरू सोच्नुहोस्। यो व्यवसायमा हामी मधेस समुदायको मान्छेहरू लाखौं जना रोजगारमा छौँ। यो व्यवसाय गर्दा नेपाल सरकारसँग अनुमति लिएर गरिरहेछौँ। हामी कुनै सरकारी जग्गामा पनि छैनौँ। हामी सरकारलाई तिर्नुपर्ने सम्पूर्ण ट्याक्स पनि तिरिरहेछौँ। हामी कुनै महानगरको प्राइभेट प्रपर्टीमा व्यवसाय गरेको छैन। तापनि हामीलाई किन हटाउने भनेको यो कबाड व्यवसाय 25 करोडको टर्नओभर गर्छ वर्षमा, 25 अर्बको, त्यही भएर हटाउनु पर्छ रे। किनकि उसको दलाललाई यो 25 अर्बको व्यापार दिनु छ, किनभने त्यहाँबाट उसलाई पैसा आउँछ, पार्टी चलाउन पाउँछ भनेर। बालेन, तिमीले के भनेको थियौ भनेको हिजो गरिबको लागि कोही बोल्दिने छैन, म बोल्छु भनेर आएको थिएँ। तिमी त छोटे राजा होइन, तिमी त जमिनदारको छोरा रहेछौ र कहिले गरिबको लागि बोल्दिने भनेछौ? कहिले पनि बोलेनौ। जहिले पनि तिमी गरिबको घर भत्कायौ, कहिले सुकुम्बासीले भत्कायो, कहिले फुटपाथ व्यवसायीले भगायो, कहिले काठमाडौँको चौक चौकमा तरकारी बेच्ने आमा दिदी बहिनीहरूको सम्पत्ति लुट्यौ। तिमीलाई अलिकति मर्म आएन, माया आएन, दर्द आएन? जुन आमाले एउटा तरकारी बेचेर, साग बेचेर, मकै पोलेर आफ्नो बच्चालाई एक छाकको लागि खाना खुवाउँछ, अलिकति माया छैन? त्यो आमालाई मन दुखेन? त्यो गरिबलाई मन दुखेन? तिमीलाई अलिकति माया छैन? यो आज यो सभामा यहाँ मधेसी समुदायको हाम्रो दिदीबहिनी आउनु भएछ। किन आउनु भएछ भने काठमाडौँमा उसको श्रीमानको कबाड व्यवसाय रहेन भने हामी गाउँमा के खाने रे, त्यो भएर आउनु भएछ। आफ्नो श्रीमानलाई सपोर्ट गर्न आउनु भएछ। बालेन शाह, किनकि तिमी कबाडमा गएर डोजर चलाउँदाखेरि तिमीले अलिकति अरूको सम्पत्तिमा डोजर चलाउँदा उसको 20 वर्ष 30 वर्षको लगानी हुन्छ, उसको त्यहाँबाट रोजीरोटी चलिरहेछ, उसको बालबच्चा खाना पाइरहेछ, त्यहाँबाट उसको जिन्दगी चलिरहेछ। त्यहाँ डोजर लगाउँदा उसको जिन्दगी सखाप हुन्छ। अलिकति माया लागेन तिमीलाई? किन तिमीलाई माया कसरी लाग्छ र? तिमी त एउटा जमिनदारको छोरो रहेछौ। तिमीलाई म एउटा भन्न चाहन्छु कि तिमी पैसा चाह्यो भने यो आम जनता, यो कबाड व्यवसायीलाई तिमी भन, तिमीहरू चन्दा देऊ, हामी एक एक रुपियाँ दियो भने दिनको 1 लाख रुपियाँ हुनेछ। हामीसँग आऊ, माग, हामी एक एक रुपियाँ चन्दा दिन तयार छौँ। नभने तिमी प्रभु साथीसँग गएर क्लास ल्याऊ। तिम्रै समुदायको जातिभाइको मान्छे छ, हाम्रै समुदायको मान्छे छ, हामीलाई जाऊ तिमी ट्युसन पढ, उहाँको घरमा पढ कि फ्रीमा पार्टी कसरी चल्छ र फ्रीमा गरिबको सेवा कसरी गर्छ। तिमी गएर ट्युसन गर के, किनकि अस्ति हामी यही रिपोर्टर्स क्लबमा एउटा उद्घोष गरेका थिए, तिमीलाई यो कबाड व्यवसायीले तिम्रै अफिसमा आएर तिम्रो कुर्सीबाट तानेर हामी सडकमा ल्याउँछौ। तर हामी गए अफिस, तर तिमी कबाड व्यवसायी आए भनेर तिमी काठमाडौँको अफिस होइन, काठमाडौँ छोडेर आज चरीकोटमा गएर सुतिरहेछौ, गाँजा खाएर सुतिरहेछौ तिमी। आजै तिम्रो भिडियो भाइरल भयो। आज एउटा पत्रकार भाइ मित्रले फोन गरे, तपाईँहरू आमसभा गर्दै हुनुहुन्छ, बालेन त डराएर यहाँ चरीकोटमा गाँजा तान्दैछ यार, किन कति टेन्सन दिएको तपाईँ आफ्नै जात भाइलाई। मैले भनेको कुनै दिन सोध्नुहोस् बालेन शाहलाई, यो मधेसी समुदाय हामीले भनेर हुँदैन, उसले स्वीकारेछ हामीलाई यो म मधेसी समुदाय हो भनेर होइन, किनकि उसलाई लाज लाग्छ, उसलाई त कहिले पनि भन्न मिल्दैन, भन्यो भने उसलाई त उसको फेसबुकको साथीहरूले ब्लक हानिदिन्छ रे, त्यही भएर डरले बोल्दैन म मधेसी हो। म एउटा कुरा भन्छु, काठमाडौँमा अस्ति राजु पाण्डेले हामीलाई के भने, चैत्र वैशाखमा यो कबाडी रहँदैन, किनकि यो कबाडी व्यवसायीले धपाएर यहाँबाट मैले पैसा कमाउनु छ र मेयर साहबलाई पुर्याउनु छ। म बालेन शाहले भन्छु, तपाईँले भनेको काठमाडौँमा कबाडी रहँदैन, मधेसी रहँदैन, सुकुम्बासी रहँदैन, फलफुल तरकारीवाला रहँदैन, फुटपाथ व्यवसायी रहँदैन र यो मधेसी रहँदैन। के यो तिम्रो बाउको देश हो राजु पाण्डे? यो 3 करोड नेपालीको देश हो, त्यसमा मधेसी समुदाय 50% को भागीदार हो। आज तिमीलाई हेर्ने मन छ, चस्मा लगाएर यहाँ हेर, यो मधेसी समुदाय तिमीलाई खोज्न आएको छ, यो कबाड व्यवसाय तिमीलाई खोज्न आइरहेको छ। म एउटा कुरा भन्न चाहन्छु, विगत यो एक वर्ष पहिला प्रभु शाहजीले भन्नुभएको थिए, कबाड व्यवसायीले डोजर चल्छ भने प्रभु शाहले डोजर लिएर हिँड्छ र बालेनको घरमा डोजर लगाउँछ। मलाई याद छ प्रभु शाहजी, तपाईँले यही मञ्चबाट भन्नुभएको थिए कि कबाडमा डोजर चल्यो भने म बालेनको घरमा डोजर लगाइदिन्छु। म भन्न चाहन्छु माननीय मन्त्रीज्यू, अब तपाईँ डोजर लिएर हिँड्नुहोस्, अब भोलिदेखि कुनै कबाडमा डोजर लाग्यो भने तपाईँ डोजर लिएर हिँड्नुहोस्, हामी कबाड व्यवसायी 1 लाख जना हामी तपाईँको पछाडि आउनेछौँ र बालेनको घर भत्काउनेछौँ। भोलिदेखि कुनै पनि साइकल छिन्नेछ भने राजु पाण्डेको प्रहरीलाई म च्यालेन्ज गर्न चाहन्छु, हाम्रो फेरिवाला साथीभाइ दाजुभाइलाई, तपाईँहरूको साइकल छिन्छ, सम्पत्ति लुट्छ भने तपाईँ महानगरको प्रहरीले पनि लुट्नुहोस्, पिट्नुहोस्, सोच्नुहोस्। परेको कबाड व्यवसाय संघर्ष समिति बेहोर्छ, बाँकी प्रभु शाह बेहोर्छ। भोलिदेखि कुनै पनि कबाडमा डोजर चल्छ भने बालेन शाहलाई नसाको तालमा नहौ, तिमी आँखा खोलेर हेर, यहाँ यो कबाड व्यवसायलाई हेर। भोलिको दिनमा कुनै डोजर चल्छ भने कबाडमा तिम्रो घरमा कबाड व्यवसायी डोजर लिएर आउँछ, त्यसको अगुवाई प्रभु शाहले गर्नेछ। म भन्न चाहन्छु यही मञ्चबाट महानगरको प्रहरीले हाम्रो कबाड व्यवसायीको सम्पत्ति लुटेर टेकुमा जम्मा गरेछ। अस्ति हामी गएर भनेको थिए हाम्रो सामान फिर्ता दे, दिएन, किनकि यो मधेसीहरूलाई लट्ठी हानेर भगाउन सक्छौ। तिमी याद गर, यति मधेसी समुदाय कबाड व्यवसायी हाम्रो सामान फिर्ता पाएन भने एउटा टाइम दिन्छु तिमीलाई, एक हप्ताको राजु पाण्डे, हामी टेकुमा आएर तेरो गोदामको हाम्रो लुटेको सम्पत्ति सम्पूर्ण लुटेर लान्छौ। यो च्यालेन्ज हो। एउटा लास्टमा म के भन्न चाहन्छु, टाइमको कमी छ, म सरकारसँग।